अलिकति ब्लर आयो। म कुशल घिमिरे। हामीले 2015मा मायादेव प्रोडक्सन एउटा दार्जिलिङकै कथाहरूलाई भन्नुको लागि चाहिँ एउटा प्रोडक्सन हाउस खोलेको छौँ। अनि योबाट हामीले अहिले यही एक वर्षको भित्रभित्रमा हामीले दुईवटा सर्ट मुभीहरू बनाएको छौँ। एउटा खुन जो चाहिँ हिन्दीमा छ र एउटा चाहिँ शकस् जो नेपालीमा छ। र यो चाहिँ हामीले आउँदो 8 तारिक आइतबारको दिन सिटोंगको के भन्छ घलेटारमा हामीले रिलिज गर्ने पक्षमा छौँ। र यो सर्ट मुभी हो। एउटा चाहिँ यो जो शकस् भन्ने छ यो चाहिँ हाम्रो संजीब छेत्री हाम्रो कथाकार जसले चाहिँ अकादमी पुरस्कार पनि प्राप्त गरिसकेको छ, उसकै साँचो जस्तै कथाहरु भन्ने जुन कथा सङ्ग्रह छ त्यसको कथा सङ्ग्रहबाट चाहिँ एउटा कथालाई झिकेर चाहिँ हामीले यो चलचित्र शकस् बनाएको छौँ। र यसमा चाहिँ सिनेमाटोग्राफर चाहिँ हाम्रो बेंजमिन राई छ, जो चाहिँ मुम्बईभन्दा पनि पुणेबाट अध्ययन गरेको हो उसले। र अर्को चाहिँ जुन यो खुन भन्ने छ, खुन चाहिँ हामीले यो जुन यसको कथा छ र यसको जुन डिरेक्टर छ र यसको सिनेमाटोग्राफर जो छ यो चाहिँ सबै कलकत्ताको त्यहाँको साथीहरू छ, टिम डल्लै कलकत्ताको छ। र यसमा प्रमुख कलाकारको रूपमा चाहिँ हाम्रो यहाँ पुष्कर जोजो हुनुहुन्छ र उहाँले नै अभिनयको क्षेत्रमा चाहिँ उहाँले विशेष भूमिका निभाउनु भएको छ। र कलाकारहरू चाहिँ जतिजना छ सबै दार्जिलिङबाटै छ कलाकारहरू चाहिँ, त्यसमा म पनि छु। अनि सकसमा पनि मुख्य कलाकारमा चाहिँ पुष्कर सिंह जोजो नै हुनुहुन्छ। र सहकलाकारमा चाहिँ नम्रता रावल जो सिक्कीम एनएसटी पास आउट छ, उहाँले अभिनय गर्नुभएको छ।
जुन तपाईँहरूले भन्नुहुँदैछ नि सर्ट मुभी भने एउटा मुभी मतलब कति मिनटको छ?
हजुर, एउटा यो खुन जो मुभी छ, खुन छ 29 मिनटको छ र शकस् छ तपाईँको, शकस् पनि 29-30 मिनटकै छ।
जुन तपाईँले खुन भन्नुहुँदैछ नि, यो हिन्दी भन्दैछ नि, यसलाई चाहिँ किन चाहिँ तपाईँहरूले चाहिँ हिन्दीमा चाहिँ गर्नुभएको, दार्जिलिङमा बसेर चाहिँ तपाईँहरूले?
हजुर हजुर। खासमा एक्चुली यो हाम्रो आफ्नै कथा र आफ्नै मुभी चाहिँ होइन, यो कलकत्ताको टिमले चाहिँ हामीलाई एक्चुली आर्टिस्टको रूपमा खेलाएको मात्रै हो। तर हामीले रिलिज चाहिँ यताबाट नै गर्दैछौँ। हामीले ज्यादा जस्तो आर्टिस्ट चाहिँ यताको डल्लै आर्टिस्टै यताकोले भएकोले गर्दाखेरि चाहिँ हामीले सबै यतै रिलिज चाहिँ गर्दैछौँ।
अनि यो मुभीमा दुईवटा मुभी जुन तपाईँहरू अब रिलिज गर्नु आँट्नु भएको छ है, यसमा लागतहरू कति लागेको छ दुईवटा गरेर?
हजुर, त्यो चाहिँ जो जोलाई
हजुर, हामी झन् झनै हाम्रो सकसको चाहिँ एराउन्ड 50,000 जस्तो यसको लागत लागेको छ होइन। अनि समथिङ त्यस्तै त्यस्तै यो खुनको पनि लागत चाहिँ त्यति जस्तो नै छ।
यसमा सुटिङहरू कता कता गर्नुभयो?
यो टोटली हाम्रो मंग्पू क्षेत्रभरि नै हामीले चाहिँ यसलाई गरेको छौँ। दार्जिलिङको मंग्पू एरियाको विभिन्न ठाउँहरूमा चाहिँ यसलाई हामीले छायाङ्कन गरेको छौँ। र किन भन्दा सिक्सिनमा चाहिँ हाम्रो सकस चाहिँ सिक्सिन बेस गरेर गरेको छौँ।
विशेष गरी सिक्सिन
मङ्पुको एउटा फरेस्ट बस्ती सिक्सिनमा चाहिँ हामीले सकस गरेको छौँ र खुन चाहिँ हामीले टोटली मङ्पुभित्र नै गरेको छौँ। र खुन चाहिँ हामीले किन यसरी हिन्दीमा गरेको भन्दाखेरि चाहिँ अब हाम्रो अनरहरू पनि यदि हामीले बङ्गालसँग मिलेर पनि होइन, बङ्गला ल्याङ्ग्वेजसँग पनि हामीले केही काम गर्नु सक्यौँ भने हाम्रो प्रतिभाहरू एकजना भए पनि हामीले यो टिमबाट एकैजना भए पनि भोलि दिनमा बङ्गाली फिल्ममा अथवा भोलि दिनमा हलिउडमा हिन्दी मुभीतिर आयौँ भने पनि त्यो हाम्रो लागि ठुलो कुरो हुन्छ भनेर चाहिँ यसरी हामीले कोलाबोरेटमा जतिजना टेक्निसियन जति टिम चाहिँ हामीले कलकत्ताबाट ल्याएका छौँ यसको है खुनको।
बङ्गाली हिन्दी।
र जति खेल्ने कलाकारहरू छ त्यो चाहिँ सबै हामी सोनादाबाट हुनुहुन्छ रुचिका थापा, दार्जिलिङबाट हुनुहुन्छ हाम्रो स्नेहा बस्नेत, सँगै हाम्रो मिरिकबाट कुशल घिमिरे भइहाल्यो है, मङ्पुबाट म स्वयं पनि छु। यसरी हामीले विभिन्न दार्जिलिङको विभिन्न क्षेत्रबाट चाहिँ कलाकारहरू लिएर पनि एउटा सर्ट मुभी खुन चाहिँ, तर यो चाहिँ हिन्दीमा चाहिँ हामीले यसलाई प्रदर्शनमा ल्याइरहेका छौँ।
यो जुन अब हाम्रो नेपालीहरूको हिन्दी त त्यो साह्रो राम्रो त हुँदैन, यो ट्युनिङ कस्तो गरेको छ यो हिन्दीको चाहिँ अब ल्याङ्ग्वेजहरूमा कतिको डिफ्रेन्ट हुँदो रहेछ, डिफिकल्टी भयो तपाईँहरूलाई?
यसको चाहिँ त्यही हामीले त्यही कुरा हाम्रो टोन चाहिँ हिन्दी टोन हुँदैन भनेर नै यसको चाहिँ अब डबिङ चाहिँ, भोइस डबिङ चाहिँ हामीले अर्कालाई गराएका छौँ। अभिनय चाहिँ हाम्रो छ, तर त्यसमा भोइस डबिङ चाहिँ हामीले अरूलाई नै गराउन लागेका छौँ।
यो चलचित्रमा चाहिँ हामीले त्यसो गरेको छौँ, तर हाम्रो यसको फाइल चाहिँ दुइटै बनाएको छौँ। एउटा हाम्रो टोनमा पनि छ र एउटा चाहिँ हामीले डबिङ गराएको टोन पनि छ।
डबिङ गराएको पनि छौँ।
यो आधी घन्टाको मुभीले त म्याक्सिमम् यो यस्तो मुभीहरूले त मान्छेलाई म्यासेज दिने कामहरू गरेको हुन्छ। तपाईँहरूको चाहिँ कस्तो खालको मुभी हो यो आधी घन्टाको मुभी चाहिँ?
शकस चाहिँ एउटा हाम्रो सामाजिक स्थिति अवस्थामाथि नै लेखिएको कथा हो। अघि नै यहाँ कुशल घिमिरे भाइले भन्नुभयो कि संजीब छेत्री चाहिँ एउटा अब्बल कथाकार हो, युवा कथाकार हो, जसले चाहिँ नेसनल एवार्ड है, नेपाली साहित्य अकादमी पुरस्कार जितिसकेका युवा सर्जक हुन् र उहाँकै कथा साँचो जस्तो कथाहरूको एउटा कथा चाहिँ हामीले शकस चलचित्र बनाएका हौँ। त्यसमा चाहिँ कस्तो छ भने एउटा हाम्रो नेपाली समाजमा है एउटा पुरुषहरू चाहिँ अलिकति कस्तो हुन्छ भने नेग्लिजेन्सी खालको हुन्छ है, एउटा जिम्मेवारी बोध नगर्ने खालको कति पुरुषहरू पनि हुन्छ र कति चाहिँ आइमाईहरू चाहिँ त्यो घरको आर्थिक अवस्थालाई एउटा होइन कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्नेतर्फ जहिले पनि उनीहरू चाहिँ सजग हुन्छ, सचेत हुन्छ। अनि यो चलचित्रले पनि त्यही सन्देश दिन खोजेको छ। एउटा ग्रामीण क्षेत्रमा बसेका बसोबास गर्ने एउटा परिवारमा एउटा स्वास्नी मान्छेको भूमिका होइन एउटा परिवारमा कस्तो हुन्छ, त्यो सँगसँगै अहिले मोबाइलको प्रयोगले अथवा मोबाइल सँगसँगै सामाजिक सञ्जालको प्रयोगहरूले चाहिँ हामीमाथि कुन प्रकारको प्रभाव परिरहेको छ, हाम्रो समाजमाथि कुन खालको प्रभाव परिरहेको छ होइन, जस्तै नारी तस्करीहरू यही मोबाइलबाट र सामाजिक सञ्जालबाट हामीमाझ भइरहेको छ। त्यही विषयवस्तुहरूलाई लिएर बनाएको कथा चाहिँ यो शकस मुभी हामीले बनाएको छौँ र यसले चाहिँ हामीले त्यो प्रकारले हाम्रो समाजलाई चाहिँ त्यो खालको एउटा मेसेज दिने काम गरेको छौँ। र खुन चाहिँ यो हिन्दी भएकोले गर्दा यो चाहिँ हामीले एउटा डिफरेन्ट टेस्टको यो मुभी छ। यो चाहिँ एउटा एक्सन थ्रिलर भएकोले गर्दा चाहिँ यो एउटा नाम पनि खुन र त्यो एउटा रिभेन्ज जस्तोको कहानी भएको चाहिँ यो एउटा हामीले ट्राई गरेको छौँ हाम्रो बेसमा। र सकसकै कुरा गर्नुभन्दा चाहिँ हामीले यसलाई कस्तो प्रकारले छायाङ्कन गरेको छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अहिलेको चलचित्रलाई जसरी प्रकारले छायाङ्कन गरिरहेको छ, वर्तमान अवस्थामा जुन प्रकारले चलचित्रहरू निर्माण भइरहेको छ त्यस्तो प्रकारले नगरेर चाहिँ यसलाई चाहिँ हामीले एउटा थिएटर बेस गरेर एउटा थिएटर बेस्ड मुभी जस्तो, थिएटर पनि होइन एउटा आर्ट मुभी जस्तो खालको हुन त त्यो हेर्दा दर्शकहरूलाई त्यस्तो मनोरञ्जन नदेला, तर हामीले चाहिँ एउटा आर्टको बेसले चाहिँ हामीले यसलाई निर्माण गर्ने कोसिस गरेका छौँ।
आर्ट मुभी।
अब हेरौँ है कस्तो प्रतिक्रिया हुनुहुन्छ।